जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ सपना किन देखिन्छ। सपना विशेष गरेर तीन प्रकारले आउँछ भनेर चाहिँ बताइन्छ। एउटा आफ्नै सोचबाट, यानि कुनै पनि कुरालाई हामीले धेरै सोचिराख्यौँ भने सपना आउँछ भनेर चाहिँ भनिन्छ। अर्को शैतानबाट सपना आउँछ र अर्को चाहिँ परमेश्वरबाट पनि उहाँले सपना दिनुहुन्छ। र एकपटकको कुरा हो, म सुतिरहेको थिएँ एक्लै एउटा कोठामा। एउटा यस्तो एकदम डरलाग्दो सपना देखेँ कि एउटा मानिसको टाउको छिनेर मेरो छातीमा गुडुरु लड्दै मेरो खुट्टातर्फ गयो। सुतेकै जग्गामा त्यस्तो प्रकारको मैले सपना देखेँ र त्यो निश्चय नै डर ल्याउने खालको सपना थियो। त्यो सपना दुष्टबाट थियो, यानि यो चाहिँ भूत प्रेतको आत्मा यानि शैतानबाट थियो। तर कुनै सपना जुन कुनै पनि कुरा सम्बन्धी मैले धेरै सम्झना गरेँ, धेरै सोचेँ, त्यही कुराहरू मैले सपनामा देखेँ भने त्यो मबाट नै, मेरै सोचबाट आएको सपना भनेर चाहिँ बुझिँदछ। तर कुनै सपना जो सोचेको पनि हुँदैन र सपना देखियो र देखिए पछाडि त्यो एकदमै सम्झना भइराख्यो। सपना देखेको धेरै वर्ष भइसके पछाडि पनि त्यो सपना भुलिएन भने त्यो सपना परमेश्वरबाट हुन सक्दछ। र सपना पवित्र बाइबलमा करिब 200 पटक उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म सपना सम्बन्धी बताइएको छ। सपना शब्द प्रयोग भएको छ। साथै सपना जो परमप्रभु परमेश्वरलाई विश्वास गर्ने जनलाई पनि उहाँले दिनुभएको छ भने परमप्रभु परमेश्वरलाई विश्वास नगरेको जनलाई पनि उहाँले सपना दिनुभएको छ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 20 अध्यायमा अब्राहम एक जग्गामा नेगेबतर्फ गए भन्छ त्यहाँ भनिएको छ र कादेश र सुरको बिचमा बस्न लागे, तिनी गरार देशमा बसोबास गरे भनेर चाहिँ त्यहाँ भनिएको छ भने त्यो गरार देशमा चाहिँ राज्य गरेर बस्ने राजाको नाम चाहिँ अबीमेलेक भनेर थियो। र अब्राहमको श्रीमती सारा, उहाँ साह्रै राम्री हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि अब्राहमले सोचे कि मैले मेरो श्रीमती सारालाई श्रीमती भने भने यहाँको व्यभिचारी मानिसहरूले मलाई मार्लान् भन्ने हिसाबले उहाँले बहिनी भन्न सुरु गर्नुभयो, जसको परिणामस्वरूप अबीमेलेक राजाले सारालाई अब्राहमको घरमा आइकन लिएर उहाँले दरबारमा लिएर जानुभयो। दरबारमा लिएर जानु भएपछि त्यहाँ जुन प्रकारले अबीमेलेकलाई परमप्रभु परमेश्वरले बचाउनको लागि सपना दिनुभयो, यो खण्डलाई म पढिदिनेछु। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 20 अध्यायको 3 पददेखि केही पदहरू। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले तँ मरेतुल्य छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरो दाजु हुन् भनी भनेकी थिएनन् र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ भनेर चाहिँ अबीमेलेकले सपनामै परमप्रभु परमेश्वरलाई उहाँले भन्नुहुन्छ। 6 पद, तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्, मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन दिइनँ। अब त्यस मानिसकी पत्नी फर्काइदिए, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गर्नेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरा याद राख कि तँसँग भएका सबै निश्चय नै मर्नेछन् भनिकन उत्पत्तिको पुस्तक 20 अध्यायको 3 पददेखि 7 पदसम्म परमप्रभु परमेश्वरले अबीमेलेकलाई सपनामा नै भन्नुभयो। र यहाँ सपना चाहिँ अबीमेलेकलाई सुरक्षा दिनको लागि भन्नुभएको छ भने यहाँ सपना अबीमेलेकलाई देखाउनुको अर्थ चाहिँ अबीमेलेकलाई सुरक्षा दिनको लागि र उसको जनताहरूलाई सुरक्षा दिनको लागि परमप्रभु परमेश्वरले भन्नुभएको छ भने यहाँ अब्राहमको परिवारलाई सुरक्षा दिनको लागि पनि, श्रीमान श्रीमती नछुटाउनको लागि पनि परमप्रभु परमेश्वरले यो सपना अबीमेलेक राजालाई दिनुभएको छ। र यसपछि उहाँले सारालाई अब्राहम भएकोमा फर्काइदिनुहुन्छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले सपना किन दिनुहुन्छ भन्ने कुराहरूको अर्थमा चाहिँ यहाँ अबीमेलेकको परिवारलाई बचाउनको लागि, उहाँका जनताहरूलाई, देशलाई बचाउनको लागि, साथै अब्राहमको परिवारलाई सुरक्षा दिनको लागि यहाँ यो सपना परमप्रभु परमेश्वरले अबीमेलेकलाई दिनुभएको छ। र अब्राहमलाई पनि विदेशको भूमिमा उहाँको परिवारलाई सुरक्षा सपना मार्फत दिनुभएको छ। र सपना मार्फत तपाईँलाई परमेश्वरले सुरक्षा पनि दिनुहुन्छ। प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्छ। तपाईँले आफ्नो जीवनमा कति ती कुराहरू महसुस गर्नुभएको होला। मैले पनि आफ्नो जीवनमा यानि सेवकाईमा ती कुराहरू महसुस गरेको छु। उदाहरणको लागि एकपटकको कुरा हो, मैले सपनामा हाम्रै चर्चको एकजना, अहिले मैले पास्टर सेवा गरिरहेको मण्डलीको कुरा होइन, त्योभन्दा अगाडिको मण्डलीमा जहाँ मैले पास्टर सेवा गर्थेँ त्यो मण्डलीको कुरा हो। त्यहाँ एकजना अगुवा हुनुहुन्थ्यो, साह्रै मिलापी हुनुहुन्थ्यो र साह्रै सङ्गति मन पनि पराउनुहुन्थ्यो। र उहाँ आउनुहुने, धेरै बेर गफ गर्नुहुने, कहिले आफै चिया पकाएर खुवाउनुहुने, यानि उहाँ र म निक्लिएर गएर चिया पसलमा हामी चिया खाएर लामो गफ गर्ने, त्यो प्रकारको एकदमै न्यानो प्रकारको हाम्रो साथीत्व थियो। मेरो हृदयले उहाँलाई साह्रै विश्वास गरेको थियो र मेरो हृदयमा उहाँप्रति ठुलो भरोसा थियो। तर परमेश्वरले जो मानिसको हृदय जान्नुहुन्छ, उहाँले मलाई सतर्कता गराउनको लागि, मण्डली सुरक्षा दिनको लागि, मलाई सुरक्षा दिनको लागि उहाँले एक रात यस्तो सपना देखाउनु भयो। म एउटा लामो अँध्यारो कोठामा उभिरहेको रहेछु र उहाँ मेरो त्यो साथी जो मण्डलीको विश्वासी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो कोठादेखि ठ्याक्कै बाहिर हुनुहुँदो रहेछ। तर उहाँको अनुहार चाहिँ, फेस चाहिँ एकदमै निलो कालो, त्यस प्रकारको एकदमै डरलाग्दो फेस रहेछ। र यसरी हात फिजाउनु भएर हर भएर तोरीको फुल भन्ने जस्तो नै उहाँ त फेरि त्यसरी रिसाएर यसरी घुम्दै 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 मतर्फ आउँदै गर्नुभयो। र मैले सम्झेँ यहाँ पर्खाल छ, ढोका बन्द छ, झ्याल बन्द छ, उसले केही पनि गर्न सक्दैन होला भनी चाहिँ मैले त्यसरी सम्झेँ। तर उहाँ त त्यो पर्खालैबाट भित्र छिर्नुभयो र त्यसरी घुम्दै घुम्दै आएर त मलाई उहाँको हातले डङ्गै यहाँ लाग्यो, तर म लडिनँ र त्यतिकैमा म बिउजेँ। र यो बिहानी पखको सपना थियो। मैले सम्झेँ यो कस्तो खालको सपना हो भनेर सम्झेँ, तर उहाँलाई मैले एकदमै शङ्का पनि गरिनँ। मैले सपना सम्बन्धी धेरै गहिरिएर बाइबलमा पढेको पनि थिएन, त्यसले गर्दाखेरि मैले प्रार्थना पनि गरिनँ। त्यो अचम्मको सपना देखेँ भन्ने मात्रै मलाई भयो र जिन्दगी त्यस्तै नै गइराख्यो। उहाँ पनि नजिकको साथी नै भएर रहिराख्नुभयो। निकै समयपछि, वर्षौँ नागिसकेपछि उहाँले मलाई भन्नुभयो कि आज तपाईँ र तपाईँको परिवार चाहिँ मेरो कोठामा खाना खानु आउनुहोस् पास्टर बाबु भनेर चाहिँ भन्नुभयो। अनि हामी खाना खानु गयौँ। त्यो बासमती चामलको खाना पकाउनु भएको रहेछ उहाँको श्रीमतीले। बडो मगमग बास्ना पनि आइरहेको थियो। बडो स्वादपूर्ण वातावरणमा खानपिनहरू सबै भयो। खानपिन सबै भइसके पछाडि उहाँले मलाई भन्नुभयो अन्तिममा हिँड्ने बेलामा, मलाई चाहिँ पास्टर बाबु प्रभुले भन्नुभयो तपाईँको चर्चमा नजानु भनेर चाहिँ भन्नुभयो। म अब तपाईँको चर्चमा आउँदिनँ र यसो बिदा पनि मागौँ भनेर चाहिँ मैले तपाईँलाई आज बेलुका खाना खानु बोलाएको हुँ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। मेरो मनमा कता कता चिसो पस्यो। अनि मैले भने, हेर्नुहोस्, प्रभुले यसरी यस्तो राम्रो न्यानो सङ्गति भइरहेको अवस्थामा के चर्च नजानु भनेर चाहिँ भन्नुहुन्छ होला र भनेर चाहिँ भन्दाखेरि उहाँले ढिपी नै गर्नुभयो, होइन मलाई चाहिँ प्रभुले भन्नै भएको हो, म कुनै हालतमा अब चर्च म आउनै सक्दिनँ भनेर चाहिँ त्यसरी भन्नुभएपछि अब उहाँलाई सम्झाउन सकिन्न रहेछ भनेर सम्झिएपछि मैले उहाँलाई भने, त्यसो भए राम्रो मण्डली खोजेर जानुहोस्, साथीत्व राख्नुहोस् भनेर चाहिँ मैले त्यसरी भने। तर पानी गहिरो रहेछ। उहाँले त अरू करिब 30 जना जतिलाई चाहिँ गुटबन्दी गरेर चाहिँ उहाँहरू अर्को ठाउँमा जहाँ उहाँलाई चाहिँ कुनै कुराहरूको फाइदा रहेछ, त्यो फाइदाको कारणले गर्दाखेरि जानको लागि त्यसरी तयार हुनुभएको रहेछ। र पछि उहाँहरू जान पनि भयो, तर पनि प्रभुको अनुग्रह ममा पर्यो। त्यति नै मानिस फेरि प्रभुले नयाँ मानिसहरू हाम्रो मण्डलीमा ल्याउनु भयो र हामीलाई लाज हुनबाट बचाउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले दिनुभएको सपनामा चाहिँ केही न केही अर्थसहितको, यानि हामीलाई बचाउनको लागि, सुरक्षा दिनको लागि परमेश्वरले यो प्रकारले सपना दिनुहुँदो रहेछ। र यो सपना जब हामीले देख्यौँ र यो सपना हामीले भुल्न सकेनौँ भने हामीले त्यो सपना सम्बन्धी प्रभु यो तपाईँको हातमा म राख्दैछु, यदि कुनै पनि प्रकारको हानि हुनको लागि गर्नको लागि दुष्ट आत्मा गइरहेको छ भने तपाईँले मलाई सहायता गर्नुहोस् र यो सपना जुन तपाईँले दिनुभएको छ यसबाट तपाईँले बचाउनुहोस् प्रभु भनेर चाहिँ हामीले प्रार्थना निश्चय नै गर्नुपर्दो रहेछ। र सपनामा गहिरो अर्थहरू हुँदछ र ती गहिरो अर्थहरू सम्बन्धी चाहिँ हामीले सपना सम्बन्धी सोचेर र सपना त्यसरी देखिएको खण्डमा हामीले त्यो सपनालाई प्रभुको हातमा राखिदिने र प्रभुको हातमा राखेर हामीले लगातार प्रार्थना गरिएको खण्डमा हामीलाई सपना मार्फत प्रभुले सुरक्षा दिनुहुन्छ। त्यस्तै हामीले सपना मार्फत प्रभुले जो निर्देशन यानि अगुवाई गर्नुभएको पनि हामी कतिवटा बाइबलको खण्डहरूमा देख्दछौँ। जसरी पावललाई प्रेरितको पुस्तक 16:9 र 10 पदमा त्यहाँ फलान ठाउँमा नजानु र फलान ठाउँमा जानु भन्छ सपनामा त्यसरी अगुवाई गर्नुभएको हामीले देखेका छौँ भने सपनाबाट परमेश्वरले भविष्य उघार्नु भएको पनि हामीले योसेफको जीवनमा उत्पत्तिको पुस्तक 37 अध्यायको 5 पददेखि 10 पदसम्म हामीले देखेका छौँ। र यी कारणको कारणले गर्दा परमेश्वर तर्फबाट हाम्रो जीवनमा उहाँले सपना हामीलाई दिनुहुन्छ र सपनालाई हामीले होसियारपूर्वक लिनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।